एमाले के हो हेभिवेट भनेको? के हो हेभिवेट भनेको? 7 चोटि लड्यो भने हेभिवेट हुने हो? 15 चोटि चुनाव लड्यो भने हेभिवेट हुने हो? गाउँ भेटो गाउँ लड्या छ, प्रदेश भेटो प्रदेश लड्या छ, संसद भेटो संसद लड्या छ, वडा सदस्य पायो त्यो पनि लड्या छ। सबै ठाउँमा चुनाव लड्यो भने हेभिवेट हुने हो? मेयर छ छोडेर आएछ अनि छोडेर आएर हेभिवेट हुने हो? हाम्रो उम्मेदवार फ्रेस हुनुहुन्छ, हाम्रो उम्मेदवार टोटल्ली फ्रेस हुनुहुन्छ, हाम्रो उम्मेदवार सामाजिक अभियानका हिसाबले अब्बल हुनुहुन्छ, हाम्रो उम्मेदवार सबैभन्दा सशक्त र यो समुदायलाई बुझेको हुनुहुन्छ। हामीलाई टुरिस्ट उम्मेदवार चाहिएको हो र? होइन होला नि। हामीलाई त कम्ती अनि हाम्रो जनप्रतिनिधि, हामीले भोट हालेको जनप्रतिनिधिलाई अप्ठ्यारोमा ऊ आइदियोस्, सके घरै आइदियोस्, नभए नि उसको घरसम्म पुगेर भए पनि भन्न पाइयोस्, दुखेसो सुनाउन पाइयोस्, त्यही चाहियो होइन हामीलाई? हामीले त्यही उम्मेदवार दिएका छौँ। हेभिवेट भनेको जनताको तहमा लड्न सक्ने, जनताको पक्षमा जुट्न सक्ने, त्यो मान्यतामा हाम्रो उम्मेदवार खरो हुन्छ। त्यस कारणले कसैले फुर्ती नगरे हुन्छ। म सबै उम्मेदवारलाई सम्मान गर्न चाहन्छु, म अझ बेसी सम्मान गर्न चाहन्छु हाम्रो टेकप्रसाद गुरुङ दाईलाई। उहाँ सिनियर मान्छे, यतै नजिकैको मान्छे, तर दाई अब अत्यन्तै सिनियर हुनुभयो, धेरै नै सिनियर हुनुभयो, लामो धेरै पटक चुनाव पनि लड्नुभयो। अब दाईले शङ्कर भाइलाई सहयोग गर्नुहोस् र एकपटक एमालेलाई यो पश्चिम चितवनमा जनप्रतिनिधि बनाउनुहोस्। हामीले भन्यौँ, हामीले प्रचण्ड कमललाई पनि सहयोग गरेर म अनुरोध गर्न चाहन्छु, कमरेड प्रचण्ड र उहाँका छोरीलाई म अनुरोध गर्न चाहन्छु, कमरेड दुई तीनचोटि हामीले तपाईँको पार्टीलाई सहयोग गऱ्यौँ, तपाईँका बालाई पनि सहयोग गऱ्यौँ, तपाईँका बालाई फेरि पनि यहीँ चितवनै चुनाव लड्नुहोस् भन्दाखेरि तपाईँका बा भागेर गोर्खातिर जानुभयो, अहिले गोर्खा पनि नबसेर रुकुमतिर जानुभयो, अर्को पटक कहाँ जानुहुन्छ थाहा छैन। तर कम्ती हामीले लगाएको गुण, पटक पटक लगाएको गुण, कम्ती हामीलाई एकपटक मत हालेर त तिर्नुहोस्, एकपटक मत हालेर तिर्नुहोस्, एकपटक दिनुहोस्। मैले तपाईँहरूले गाउँमा गएर के भन्ने ढुक्क हुनुहोस्, तपाईँहरूले एकपटक एमालेलाई जिताउनुहोस्, अर्को पटक तपाईँहरूले ओहो जनप्रतिनिधि भनेर त एमालेको जस्तो हुँदो रहेछ भन्ने हामी बनाउँछौँ।